गाइस, हामीहरू केही प्रिपेयर थिएन कि यस्तरी हिउँ खेल्ने भनेर, नत्र म बुट सुट ग्लोभ्स स्लोभ्स लिएर राख्थेँ, तर एक्कासी मुनमुनको जे पनि हुन्छ एक्कासी हुन्छ नि त।
300 किलो हो। किन्थ्यो नि। लुगाहरू किन्थ्यो।
गाइस, बाहिरको यस्तो छ भ्यू। टाउको पनि छोप्नु होला। कति बिस्तारै बिस्तारै आएको। ओ सिट, ओ my गड, टकटक हो, सर्पहरू पो हुनसक्छ है, त्यो कति भएको छ होला नलाको।
आयो मेरो
अब हेर न, बुढाको बुट लाएर जान आँटेको गाइस।
यो पनि फालिदिनु पर्यो।
ओ my God, मेरो त खुट्टै गरौँ भयो। लु उसको कामको जुत्ता।
कामको जुत्ता अस्ति के अरे त्यो।
आछु मङ्गल, यो पो चिसो भयो त नि जुत्ता।
ए, अनि गराजबाट लिएको छु।
र आइसै हुन्छ हौ सबै कुरा यहाँको चाहिँ। हेत्तेरिका। म लड्छु होला यो बुटले त मङ्गल।
लड्दैन है, झन्
कस्तो हेर न मेरो खुट्टा।
गरौँ जुत्ता यस्तो यस्तै हो। यो के हो? एक्सपिरियन्स यसको लेस पनि अर्को अर्कै छ।
अनि यहाँ चाहिँ ओभर कस्तो धेरै छ क्या, यहाँ चाहिँ डुब्छ पुरै, म नै डुब्छ यहाँनिर, त्यस्तो हिउँ छ कि। तर म अगाडि जान्छु होला हजुर।
त म छेउछु।
गाइज, म चाहिँ एक्सपेरिमेन्ट गर्न जान लागेको छु क्या, त्यो तातो पानी होइन, अनि यसरी हिउँमा चाहिँ यसरी फाल्छ नि त, हो त्यो गर्नु गइरहेको छु। पुरा भिडियोमा देख्छु कि, अनि मलाई चाहिँ कस्तो गर्नु मन लाग्यो कि, अनि म जान्छु। ओ कसैलाई रहर, कसैलाई बिचरा बाध्य है। म रहर ल्याएको नि त यहाँ।
खै त अनि।
गाइस, म तातो पानी उडाउनु गइरहेको छु। यताबाट खिच्छ, किनभने यताबाट हावा आइरहेछ, अनुहारमा पर्छ क्या। यताबाट खिच्छ।
ल छिटो हान न ल।
हालौँ, अलिक क्लोज आऊ है।
लु ऊ
देख्यौ बा?
पानी भयो, थोरै पानी गयो, धेरै जस्तो पाफ गयो। ल
ओए, म त तर्से साइरा रहेछ यार, बाहिर हेर नि त्यहाँ।
के
ग्लोभ्स एकछिन न, यहाँ एकछिन न, यो उयो गर एकछिन न, यहाँ पसेन हौ, हात दुइटामा पस्यो क्या।
काम गर्ने ग्लोभ्स हो।
गाइस, उसको काम गर्ने ग्लोभ्स तिमी लाउ न। अनि को हो यतिखेर चाहिँ हिउँ सर्ने? ए
आउँछु।
ल चाहिँ मङ्गलले मलाई बाटो बनाइदिएको अरे। ओ लडिँदैन चिप्लेर? लौ खिच त्यहाँबाट।
आउनु।
यो चाहिँ मङ्गलले मलाई बाटो बनाइदिएको। कहाँ गएको तिमी चाहिँ?
हिँड्छ त हिउँमा गरम गरम।
यो बोक न। हँ,
हिउँमा हिँड्छौ त नि गरम गरम।
अनि हिउँमै त हिँड्नु पर्यो नि हौ, किन सफा गरिदिएको? म हिउँ खेल्नु आएको होइन।
लु लु लु, आऊ आऊ कति लु।
हिँड, कहाँ लड्नु म?
यहीँ लड्दा नि हुन्छ।
लडौँ एकछिन ल।
लड त सबै हुन्छ।
मलाई सबैले बाहिरबाट भिडियो गरिदियो अरे।
कस्तो लड्नु उसलाई चाहिँ यसरी लड्नु मन लागेको अरे।
गाइस, मैले चाहिँ फर्स्ट टाइमै खेलेको स्नो चाहिँ, देख्नु चाहिँ अस्ति अस्ति देखेको कि, फर्स्ट टाइम खेलेको। म चाहिँ धेरै आयो भने मात्रै खेल्छु भनेको थिएँ कि।
उठाएर जाउँ भयो हुन्छ नि, हेर हाँसेर आयो होला। यो बहिनी के गरेको भन्दै छिमेकीहरूले। उठा छिटो।
को हाँस्यो अरे?
उठा भनेको हो जाउँ हो।
मलाई सुत्नु देऊ न हौ।
लु भयो।
यस्तो चिसो लागिरहेछ मलाई, यस्तो चिसो लागिरहेछ। स्नोम्यान भन न,
नाना घर।
उठाउ मलाई। गाइस, मलाई यो तातो लुगा लाएर होला कस्तो केही फिल भएको छैन पो त।
अहिले केही हुँदैन अरे, भित्र पुग्यो पस न यहाँ।
यहाँ ल्याउ त, यहाँ ल्याउ त।
सोधेर।
मेरो अनुहार यहीँ, म अनुहार टाँस्छु ल। हजुर।
सिरानी र धुसा लाएर सुतेको देखेको थियो अरे।
गाइज, अनुहार चोबिदिएको त यस्तो पो हाल भयो मेरो त। आम्मामामा, यो घरभित्र पनि यस्तो छ। मुन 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 मुन। इस, हेर्नु न, यति यति गाडी रहेछ। मान्छेहरू आज मात्रै देखा परेको यहाँ हिउँ सोर्नुलाई के, नत्र भने त यता त मान्छे नै देखा पर्दैन। साँच्चीकै भन्नुपर्दा त्यस्तो जाडो भएको छैन है, मैले तातो लुगा लाएर होला कि गाइस। अब योभन्दा बेसी चाहिँ नखेलौँ होला, किनभने चिसो लागिरहेछ कि, चिसो लागिरहेछ मलाई। सफा गर्ने हौ ल।
अब मलाई कान हेरेर मेरो
यो बोक त। गाइज, अनि अब मेरो चाहिँ यता यस्तो हुँदैछ होइन, नेपालमा चाहिँ पुरा सुँगुरे कप चलिरहेछ। अरे मुनमुन त छैन अब फर the first time त्यो गेममा होइन। मेरो मन यति दुखेको, मेरो मन यति नेपालमा छ भनौँ न, यति त्यो गेममा है म भएको थिएँ भने कस्तो मजा हुन्थ्यो होला। कस्तो यो पालि चाहिँ अलिकति मलाई पनि कस्तो खल्लो नरमाइलो लागिरहेछ क्या सुँगुरे कप खेल्नु नपाएर। अनि त्यहाँ सुँगुरे कपको भिडियोमा, आन्टीको भिडियोमा म कमेन्टहरू हेरिरहेको थिएँ, अनि कतिजनाले चाहिँ मलाई पनि सम्झिनु भएको क्या। अनि त्यो देख्दा चाहिँ कस्तो खुसी खुसी लागेको, रुनै मन लाग्यो, झन्डै रुएँ पनि हौ मैले त्यो कमेन्टहरू पढ्दाखेरि। त्यही हो, अब म नेपाल गएर खेल्छु सुँगुरे कप लुङ्गी लाएर होइन। अब अहिले चाहिँ यस्तै छ फिलहालको लागि चाहिँ। कति बेसी हिउँ हौ, यहाँ त झन् यति बेसी पुरेछ, यति बेसी पुरेछ है। मङ्गल चाहिँ मलाई यहाँ वेट गरिरहेछ बिचरा, के गर्नु अब बुढीले अब खेल्छु भनेपछि। अघि जाउँ न भनेको भित्र मान्दैन। मेरो करामत हेर्नु न गाइस, मेरो करामत।
लु आऊ, म फोटो खिचिदिन्छु नि, आऊ म फोटो खिचिदिन्छु।
अनि कस्तो बेला नको बेला खेलेको त नि। लु यस्तो स्नोमा मेरो देवर बाबु चाहिँ। आऊ, चिसो लाग्छ भित्र। गाइस, यस्तो स्नोमा फुल हुँदो रहेछ क्या, कस्तो क्युट, मलाई त थाहा नै थिएन। असु कहाँ पुग्यो गोल खेल्नु। अब यस्तो देख्दा मलाई फेरि जानु मन लाग्छ। गोल यहाँ पुरा खेलाडी रहेछ खतरा। म उसको ग्लोभ्स चाहिँ मैले लगाइगएको छु कि यहाँ। यसलाई उड्छ हो हिउँ भन्दैछु नि कसैलाई अब बिचरा बाध्यता, अब कसैलाई रहर। गाडीबाट तानेर लाँदै थियो हौ मान्छे यहाँ। अहिले त मैले आफ्नै बुट लाएँ गाइस, बाटो बनाइदिएको छ कि म सुइँ सुइँ जान्छु। आमा मेरो त के गाइस के भएको थियो भने नि बिहानै आँखा दुखेको क्या, सेतै देखेर बेसी सेतो। गाइस कति सफा आमामामा, यहाँ ट्रकमा कति भरिएछ हेरौँ त, एक ट्रक हुन लागेछ हिउँ त। ला खुट्टाभित्र छिरो। मङ्गलको गाडी त यस्तो भएछ। म अलिक तातो लाएर आउनु पऱ्यो अनुहारमा गालामा।
यो सर्दैन क्या, धेरै हुन्छ क्या, यो सर्दैन क्या।
गाइस म त मास्क लगाएर आएको, साह्रै नाकबाट चिसो पस्छ कि, अनि हिउँ परेको पनि पानी जस्तै पो कराउँदो रहेछ, टङ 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 यहाँ लागेर नि।
गाइस, कति धेरै परिरहेको हेर्नु न यहाँ, यहाँ हेर्न सक्नुहुन्छ। उहाँ झन् धेरै छ, यहाँनिर ओह्रालो छ नि त हाम्रो। यहाँ त मेरो यति नै डुब्छ होला गाइस। उता क्या, उता हो।
ए हेर न उयो चाहिँ, उयो देखाउ न।
ओ यो हो नि त तरिका त। मङ्गल। मलाई नि कुदाउ न हौ।
हाम्रो त घर सँगसँगै उता उकालो आएर घर
गाइस, यति यहाँनिर झन् हेर्नु न, यहाँ पहाड टाइपको छ कि। म त बुढी मान्छे हो गाइस, स्नो खेलेको त बुढी मान्छे हो म। यहाँ यत्रो यत्रो केटाकेटी के, यत्रो केटाकेटीहरू पुरा खेलिरहेको हुन्छ।
झन्डै लड्यो।
चिप्लो छ, पुरा खेलिरहेको हुन्छ। म त बुढी मान्छे हो गाइस, हिउँ खेल्ने त। अघिको त्यो गाडीमा चिप्लेको नि बच्चै हो। कहाँ लागेर लेस अघि यो तल झारेको थियो। गाइस हेर्नु न यहाँनिर कति आधी रुखै डुबिसक्यो। मङ्गल। गाइस, यसरी हिउँ पर्दाखेरि चाहिँ नि यहाँ झन्डा देखेर कस्तो राम्रो लागेको मलाई त। यस्तो नेपालवाला भाइब आएको क्या यो झन्डा देखेर नि हिउँमा कस्तो सुहाएको क्या। आम्मो मङ्गल, कति धेरै थाक छ त यो त। हिउँको त थाकै छ त अनि।
त्यो त रोडले यता सोह्र ल्याउँछ क्या।
ए,
त्यो क्या हो, रोडले सफा गर्नु।
जाने हिँड्दै हिँड्दै श्रायनहरूकोमा। हाम्रो दाजुहरूको घर चाहिँ यो घर छोडेर यो घरले छेलेको छ उतापट्टि हो। यो केटी कहाँको? बाटो हेर्नु न गाइस, यति सफा गरेर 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 यतिको भएको। मलाई पनि हान न हौ कसैले हौ यसरी ढुङ्गाले, मलाई पनि फिल गरौँ न। अनि उता डल्लो टिप न। यस्तो छ बुढा अनरोमान्टिक हुँदा यस्तो छ हिउँ पर्यो। रियली? तिमीलाई त मैले मोबाइलमा हान भनेको थिइनँ त।
कता कता यो उयो अर्कैबाट भयो यो।
यसरी तिमीलाई देखाउ न। म गाइस, खाँदा कस्तो हुन्छ? फट।
नखाऊ।
ए, बरफ जस्तो हुँदो रहेछ। क्यामेरा त उयो भइरहेछ नि म।
भइरहेको हो।
ल्याउ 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 ल्याउ, बिचरा काम गर्नेलाई डिस्टर्ब भइसक्यो। अनि अब छोरी पनि आइपुग्यो हो। बिस्तारै लड्छ है, यहाँ पक्रिन्छु। सबै बच्चाहरू त खेल्छ यहाँनिर है। कहाँ खेल्ने साइड? लड्छ है बिस्तारै। आम्मामा। सन्देश उता गोल खेल्दैछ पछाडिपट्टि। ल खै आइस खेल्ने, हान्देऊ न ऊ देवालाई, देवालाई हान न यसरी। ला हातभित्र न। हेर्नु मात्रै भन्नुभयो। लु खुट्टाले खेल लु। कस्तो धेरै वाइटै वाइट क्या, वाइटै दुनियाँमा आयो जस्तो लागिरहेको छ मलाई त। खुला संसार, खुला आकाश, तिमी र म। यो छोरी खेल्दैछ जस्तै काट्दै उयो गर्दैछ मङ्गलले। ट्रिक लगाएको अरे क्या, ट्रिक। हाम्रो घर चाहिँ यता। आछु छु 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 छु, कस्तो ऐनै जस्तो छ क्या यहाँ त घरहरू त ठ्याक्कै एउटा। उसको बिचरा ग्लोभ्स लगाएको छैन अनि खुट्टाले मात्रै खेलिरहेको छ। गाइस, मङ्गलले यति सफा गर्यो होइन, 100%मा यति चाहिँ मलाई 30% चाहिँ गर्यो जस्तो लागिरहेको छ। बिचरा अब अझै यत्रो कहिले गरिसक्छ। यहाँ हाम्रो दाजु घर देखिरहेको छ। अलमोस्ट डन भयो गाइस, अलमोस्ट अब सक्नु लाग्यो उसले। ऊ यहाँ चाहिँ तरिकै फाल्टै छ फेरि, हेर्नु न यहाँ इजी वे। बिचरा उसलाई त गाह्रो हो।
मेरो यहाँ पनि उयो भएछ, हिउँ परेछ गाइस। मास्क लाएर कति सेफ भइरहेछ मलाई, मास्क लगाएर चाहिँ सेफ फिल भइरहेछ। बिचरा हिउँ सोर्ने चाहिँ सिगान तान्दै सोर्दै। खै त गाइस, साडी लाएर फरर भिडियो बनाउनु नसकिने रहेछ। हिउँ नदेखिन्जेल चाहिँ मेरो त्यस्तो इमेजिनेसन हुन्थ्यो क्या, म त्यस्तो गर्छु होला जस्तो लाग्थ्यो क्या, तर नसकिने रहेछ गाइस। औ मङ्गलले उडाउन आँट्यो गाइस। आम्मा। आम्मा। गाइस, हिउँ त खेल्यो कि घरभित्र छिर्ने बित्तिकै सिगानै निस्क्यो झन्डै। उफ। के भन्दै थिएँ भने नि म गाइस, त्यही हो, अब नेपालमा आन्टीले पुरा सुँगुरले कप खेलाउनु भएको थियो। अनि त्योहरू देख्दाखेरि चाहिँ कति तातो, त्योहरू देख्दाखेरि चाहिँ कस्तो नेपालको याद आएको। अनि मलाई कतिजनाले मिस गर्नुभएछ भनेर साँच्चीकै कमेन्टहरू चेक गरेको थिएँ। अनि गाइस, मलाई चाहिँ नेपालको के मिस भइरहेछ भने नि, फ्यामिली त भइगयो, ठाउँमै छ होइन, त्यो त सबैभन्दा बेसी चाहिँ सुँगुरको मासु। म नेपाल गयो भने म सिँगै एउटा डल्लै सुँगुर खान्छु होला सायद। अनि त्यो मेरो भाइको सेफ अचार भन्ने छ, मैले त्यो चाहिँ यस्तो खान्छु, 10 केजी 20 केजी एकै लटमा खाइदिन्छु होला, त्यस्तो भइरहेछ मलाई चाहिँ। अनि उफ, कस्तो हातहरू त रातो रातो भएको है गाइस। गाइस, जिन्दगीमा गाला पनि रातो हुने रहेछ हौ। चिसो ठाउँमा बस्दाखेरि त्यो मान्छेहरूको गाला रातो फुट्छ नि, किन फुट्दो रहेछ भनेको त यस्तो चिसोमा फुट्दो रहेछ। मेरो मुख कहिले यस्तरी रातो हुन्छ जस्तो लागेको थिएन। त्यो मेरो अनुहारै चोबिदिएको थिएँ, कसै कसैको चाहिँ यहाँ कान आगो बल्नु आँटिसक्यो। आयो गाइस, आज राति क्या हामी
हात पनि फिल हुँदैछ कि छ जस्तो?
छ। आम्मा, फर्स्ट टाइम हिउँ खेलेको भनेर जे पायो त्यही चाहिँ नभन न हौ।
होइन, धेरै चिसो हुन्छ नि त, धन्न मेरो त्यो ग्लोभ्स लगाएको छ त, त्यो ल्याएछु।
अनि त्यो अनुहार चोप्दाखेरि त अनुहारै म त आगो लागेको जस्तो फिल भएको थियो, त्यस्तो पनि हुँदो रहेछ नि। हिउँ पनि खेल्यो गाइस।
हिजो कति बेलुका, हिजो बिहान 12।
कसम यार मङ्गल, मेरो त हातमा आगो लगाइदिए जस्तो भइरहेछ हौ, पोलिरहेको।
आउनु बित्तिकै तातोमा बस्नु हुँदैन नि त। यो त यतिको त के होइन नि तिमीले खेलेको।
के हो र हौ, अनि 2 मिनटमा खेलेको त मैले 2-3 मिनट, 4-5 मिनट मात्रै त खेलेँ होला। कि सुतेँ 2-3 मिनट त्यहाँ हिउँमा।
लड्यो एकछिन त, के मतलब।
So guys, आज चाहिँ short vlog. So guys, see you in next vlog. Bye bye.